नमानेको हेलमेटसँग
पीडितलाई
यति लिनुहुन्छ?
गरौँ न है।
कस्तो खालको न्याय हुनुपर्छ मान्यज्यू?
यत्तिकै ठिक छ।
सरी,
पीडितलाई कस्तो खालको न्याय हुनुपर्छ? हिजो एकजना युवाले आत्मदाह गर्नुभयो।
राज्यले छानबिन गरेर क्षतिपूर्ति दिनुपर्छ। यस्तो आउने दिनमा घटना नहोस् भनेर सरकारले काम गर्नुपर्छ, तर सरकारले गर्दैन। कसरी? सरकारले गर्दैन।
प्रेम आचार्यले आत्मदाह गरेका थिए पहिला पनि।
किन भन्दा सुन्नु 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 न,
हेलमेट
यो एउटा उदाहरण हो। यो संसदमा मैले भनेको छु, प्रधानमन्त्रीज्यू तपाईँको दैनिक खर्च कति हो त्यो सार्वजनिक गर्नु भनेको माग गरेँ क्या मैले यहाँ तपाईँहरूको प्रेस मिडिया मार्फत पनि। त्यो एउटा चाहिँ 1000 बढीमा 1500 बढीमा, अनि तपाईँको चाहिँ दिनैभरिको कमाइ चाहिँ त्यसले तपाईँको बच्चाको फी तिर्नुपर्ने होला, स्कुलको फी कति महँगो छ हामीलाई थाहै छ, सरकारी स्कुल नपढाउनु पर्ने प्राइभेट नै पढाउनु पर्ने हाम्रो भन्ने मान्यता छ होइन र? अनि तपाईँको चाहिँ घर भाडा तिर्नु पर्ला, खानु पऱ्यो होला। प्रधानमन्त्री त्यसैले म भन्छु आफूले आफैले मात्रै हेरेर हुँदैन, देशको अवस्था कस्तो छ भने हेर्नुपर्छ। त्यो सबै सरकार मन्त्रीहरूलाई म के भन्छु भने एकचोटि सबै तपाईँको काठमाडौँको रिङ रोड र भित्री बाटो सबै हेर्नु, लेन क्रस गऱ्यो भने कति हजार 500 भनेको छ हो। अब यसपालिको नयाँ उमा त कति भनेर दाबी गरेको छ, तर तपाईँको त्यो हाम्रो लेन क्रस गर्ने लेन देख्छ देख्दैन भन्ने कुरा पनि होला नि त। राज्यले भौतिक संरचना र विकास राम्रोसँग गर्नुपर्छ, त्यसपछि कडाइको साथ काम कारवाही कार्यान्वयन गर्नुपर्छ। र आज मन्त्री, सांसद, प्रधानमन्त्रीको हाम्रो दैनिक खर्च कति र हाम्रो आम्दानी कति र उहाँ त्यो नागरिकको कति। आज एउटा चाहिँ तपाईँ गणेश नेपाल एउटा पात्र मात्रै हुन्, काठमाडौँमा कति छन् राइडर? 1 लाख छ होला कम्तीमा होइन र? पठाऊ अनि उता तपाईँको चाहिँ याङ्गो अनि के छ अरे अर्को इनड्राइभ गरी तपाईँको चाहिँ झन् झन् 1 लाख मान्छे युवाहरूले काम गर्न सक्छ, नभए पनि 40-50 हजारले काम गर्छ हो।
इनडाइभ
उनको आम्दानी कति छ भन्नुहोस् न। त्यसै कारणले गर्दाखेरि सरकारले जसरी तपाईँको ट्राफिक नियम पालना गराउनु पर्छ, त्यो तपाईँको चाहिँ सचेत गराउने हो। तपाईँको चाहिँ पटक पटक फाइन काट्ने त होइन नि, होइन? र तपाईँको हाम्रो अवस्था कस्तो, फाइन काट्नुपर्छ, तर हाम्रो त्यो फाइन काट्ने अवस्था छैन क्या। दुई चार ठाउँ सिसी क्यामेरा राखेको छ, यसो लेन चिटिक्क बनाएको छ होइन, अनि तपाईँको काठमाडौँभरि देशैभरि यस्तो चिटिक्क छ भनेर सोचेर हुन्छ त? हुन्न नि त। आज देशको अवस्था त्यो छैन। त्यो अवस्थामा हाम्रो देश तपाईँको चाहिँ त्यो अवस्थामा हाम्रो देश विकास भएको छैन।
अलि ढकल, अलि ढकल।
त्यसै कारणले गर्दाखेरि यो सरकारले जवाबदेही बन्नुपर्छ, यसबाट छानबिन गर्नुपर्छ र चाहिँ आउने दिनमा गणेश नेपाली जस्तो युवाहरूले फेरि आत्मदाह गर्ने प्रयास नगरोस् र गर्नुपर्ने स्थिति सिर्जना नगर्नको निम्ति सरकारले काम गर्नुपर्छ।
हस्, धन्यवाद।
धन्यवाद।